हामीलाई नियम चाहिन्छ, तर नियम आफूलाई लागू भएको मनै पर्दैन। हामीलाई सडक सुरक्षित चाहिन्छ, तर ट्राफिकले रोकेपछि रिस उठ्छ। हामी प्रहरीबाट सुरक्षा चाहन्छौँ, तर प्रहरीलाई नै सम्मान गर्न बिर्सिरहेका छौँ।
कानुन भन्छ यो जेन्जीबाट चाहिँ लास्टै एकदम भइसकेको छ कि हेर्नु यहाँ हातमा मेरो भरि
सबै पुलिसलाई हान्दैछ नि, सबै पुलिस
मान्छे, तर हामी जनतैबाट असुरक्षित छौँ। के गर्ने?
के भन्न चाहनुहुन्छ यहाँबाट? भन्नुहोस्।
हामी केही भन्न सक्दैनौँ।
कानुन कार्यान्वयन गराउन सडकमा खटिएका प्रहरी नै सुरक्षित छैनन् भने सडकमा सर्वसाधारणको सुरक्षा कसले गर्ने? नियम पालना गराउन सम्झाउँदा प्रहरीमाथि नै हातपात हुन्छ भने हामीले खोजिरहेको सभ्य समाज आखिर कस्तो हो? काठमाडौँको नयाँ बानेश्वरमा भएको एउटा घटनाले यस्तै गम्भीर प्रश्न खडा गरेको छ। घटना नयाँ बानेश्वरको पुरानो संसद भवन नजिकको हो। सडकमा ट्राफिक व्यवस्थापन र सडक सचेतना अभियान अन्तर्गत प्रहरीहरू ड्युटीमा खटिएका थिए। उनीहरूको उद्देश्य सामान्य थियो, जथाभावी बाटो नकाटौँ, जेब्रा क्रस वा आकाशे पुल प्रयोग गरौँ र दुर्घटनाबाट बचौँ र अरूलाई पनि बचाउँ। तर त्यही क्रममा एक युवकले ड्युटीमा रहेकी महिला प्रहरीमाथि नै हातपात गरेको घटना सार्वजनिक भएको छ। प्रहरी सडकमा उभिएको छ, नियम पालना गराउने जिम्मेवारीका साथ उसले कसैलाई रोक्छ, जथाभावी बाटो नकाट्न सम्झाउँछ, जेब्रा क्रस भएको ठाउँमा जेब्रा क्रस, आकाशे पुल भएको ठाउँमा आकाशे पुल प्रयोग गर्न आग्रह गर्छ। तर जवाफमा त्यसरी सम्झाउने महिला प्रहरीमाथि नै हात उठ्छ। के अब नियम सम्झाउनु पनि अपराध जस्तै बन्न थालेको हो? के ट्राफिक प्रहरीसँग बहस गर्न पाइन्छ भन्दैमा अब हातपातमै उत्रिने? नियम मन परेन भने प्रश्न गर्न सकिन्छ, मलाई यो नियम चित्त बुझेन भन्यो भने गुनासो गर्न सकिन्छ, गलत भयो भने कानुनी बाटो रोज्न सकिन्छ। तर अब सडकमा ड्युटी गरिरहेको प्रहरीमाथि हात उठाउनु यो आक्रोश होइन, कानुनप्रतिको चुनौती हो। अझ यो घटनामा महिला प्रहरीमाथि नै हातपात भएको छ, जो महिला बिहानैदेखि सडकमा उभिएर अरूको सुरक्षा र ट्राफिक व्यवस्थापनमा खटिएकी थिइन्, उनैले आफ्नो ड्युटीका क्रममा यस्तो व्यवहार भोग्नु पर्यो। अब प्रश्न एउटा व्यक्तिमाथि मात्रै होइन, प्रश्न हाम्रो व्यवहारमाथि हो। हामीलाई नियम चाहिन्छ, तर नियम आफूलाई लागू भएको मनै पर्दैन। हामीलाई सडक सुरक्षित चाहिन्छ, तर ट्राफिकले रोकेपछि भयङ्कर रिस उठ्छ। हामी प्रहरीबाट सुरक्षा चाहन्छौँ, तर प्रहरीलाई नै सम्मान गर्न हामीले बिर्सिरहेका हुन्छौँ। यही विरोधाभासले एउटा गम्भीर प्रश्न जन्माएको छ। हामी वास्तवमै कस्तो समाज निर्माण गर्दैछौँ, जहाँ नियम पालना गराउन खोज्दा प्रहरीमाथि हात उठाइन्छ, जहाँ आफ्नो गल्ती स्वीकार गर्नुभन्दा अरूमाथि आक्रोश पोख्न सजिलो हुन्छ, र जहाँ सार्वजनिक सेवामा खटिएका कर्मचारीले आफ्नो जिम्मेवारी पूरा गर्दा समेत असुरक्षित महसुस गर्नुपर्ने अवस्था आउँछ। प्रहरीमाथि हातपात गरेको आरोपमा प्रहरीले जुम्लाको तातोपानी घर भएका 27 वर्षीय राज कठायतलाई पक्राउ गरेको छ। अब हामी सबैले सधैँ याद राख्नुपर्ने कुरा के हो भने कानुन बनाउनु राज्यको जिम्मेवारी हो। कानुन बनाउँछ राज्यले, कानुन कार्यान्वयन गर्नु प्रहरीको जिम्मेवारी हो र सबैभन्दा महत्त्वपूर्ण कुरा कानुनको सम्मान गर्नु तपाईँ, मेरो अनि हामी सबैको जिम्मेवारी हो।